Hello everyone, welcome and नमस्ते सबैजनालाई। आजको यो अर्को ब्लगमा, आजको ब्लग चाहिँ बबाल रहेको छ। म चाहिँ अहिले मेटर्निटी हस्पिटल अगाडि छु। यहाँबाट चाहिँ म एमदिना जाँदैछु। अहिले चाहिँ यहाँबाट फ्लोरियाना नजिकै रहेको बोम्बे बस स्टप हो यो चाहिँ। यहाँबाट चाहिँ म एमदिना जाँदैछु। दृश्यमा जुन देखिरहनु भएको छ यो चाहिँ एमदिनाको गेट हो। यहाँ चाहिँ आज मिडबेल फेस्टिभल चलिरहेको छ। यो मिडबेल फेस्टिभल एउटा कल्चरल फेस्टिभल हो। यसको दृश्य देखाउन म एमदिना पुगेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै let's begin guys.
Mdina is a national heritage site. National. It applied for World Heritage. Off the record, I wouldn't agree if they would give it. I love the city. It's very beautiful.
एमदिनामा चलिरहेको मिडबेल फेस्टिभलको सानो दृश्य देखाएपछि म अहिले एमदिना टुरमा गएको छु।
But you have
म तपाईँहरूलाई एमदिनाको अरू ठाउँ पनि देखाउँदैछु। यहाँ एमदिना चाहिँ गल्ली नै गल्ली भएको ठाउँ हो। यहाँ चाहिँ जहाँ हेऱ्यो गल्ली नै गल्ली छ, साँघुरो गल्ली साँघुरो गल्ली है। एमदिना चाहिँ पुरानो क्यापिटल सिटी पनि हो। अनि एमदिनालाई चाहिँ एउटा साइलेन्ट सिटी भनेर पनि चिनिन्छ, किनभने यहाँ चाहिँ रेसिडेन्टहरू धेरै छन्, तैपनि एकदम साइलेन्ट ठाउँ हो। एकदमै सुनसान हुन्छ यो ठाउँ चाहिँ, कसैले हल्ला गर्दैन यताउता होइन। एकदमै राम्रो ठाउँ छ यो। यो चाहिँ पुरानो राजधानी पनि हो। अनि यहाँबाट चाहिँ तपाईँ बुजिबाको दृश्य देख्न सक्नुहुन्छ, जस्तै मोस्ताको देख्न सक्नुहुन्छ, यतापट्टि स्यान्जुलियन, अनि उतापट्टि बाल्यता, अनि यता चाहिँ एयरपोर्ट साइड लुकाको दृश्य पनि देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ राजधानी बनाउनुको मुख्य कारण चाहिँ त्यही हो, अगाडिबाट कुनै पनि दुश्मनले अट्याक गर्न खोज्यो भने सिधै सजिलै देख्न सकियोस् भनेर यो ठाउँमा राजधानी बनाएको थियो पहिला जमानामा। सो त्यही भएर यो चाहिँ पुरानो राजधानी पनि हो। यसलाई चाहिँ साइलेन्ट सिटी पनि भनेर चिनिन्छ। म अहिले तपाईँहरूलाई यहाँ साइलेन्ट सिटीको केही दृश्य देखाउँदैछु। र फेरि यहाँ कल्चरल डान्स पनि चलिरहेको छ आज, कल्चरल फेस्टिभल। अनि यहाँ विभिन्न प्रकारका पसलहरू पनि रहेको छ आज र भोलि चाहिँ, किनभने मिडबेल फेस्टिभलको कारणले। अनि अहिले म फेरि डान्स भएको ठाउँमा पुग्दैछु। Enjoy the video guys. आज एमदिनामा चलिरहेको मिडबेल फेस्टिभलको केही दृश्य तपाईँहरूलाई देखाउन पाउँदा खुसी लागेको छ। एमदिनाको बारेमा धेरैभन्दा धेरै कुरा गर्नु थियो, तर समयको अभावले यो भिडियोमा मैले केही भन्न पाएको छैन। अर्को भिडियो चाहिँ एमदिनाको बारेमा बनाउने कोसिस गर्नेछु। यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको बिदा माग्ने बेला भएको छ। See you in next video guys. Take care. Bye bye.